चाहिँ विदेश जाने बेलामा अब राम्रो रिलेसन भएपछि मानवताको नाताले पनि सहयोग गरिन्छ, हो कि न? अब हामी त नेपाली भयौँ त्यहाँमाथि। अनि त्यसपछि अब मलाई 1 लाख हालिदिनु न भनेर भन्नुभएछ। अनि त्यसपछि आमाले अब व्यापारको काम गर्ने आमालाई, अनि आमाले 1 लाख हालिदिनु भएछ। अनि त्यसपछि मलाई चाहिँ त्यो अब हुन्छ नि, मेरो आत्माले चाहिँ शान्ति पाउने काम गरा हो भन्नुभयो। अनि त्यसपछि अब मेरो बाबाको चाहिँ नाम लिँदै एकदम धेरै रुनुभयो, मेरो छोरा रहेछ रहेछ भन्ने टाइपले रुनुभयो एक्कासी। अनि त्यसपछि मेरो आत्माले शान्ति पाउने काम गरा हो भनेर त्यस्तै रुनुभयो। केही कल गरेर सोधेर दिपा कता छ, अब आमा कता हुनुहुन्छ, घरमा को छ के छ भनेर उनीहरूले चाहिँ प्लानिङ साथै गरे जस्तो मलाई।
Good TV, Good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
मारेछन्। अनि त्यसपछि अब चक्कु लिएर आएर बाथरुममा धोएको रहेछ अरे। अब
चक्कु तपाईँ घरकै थियो कि त्यो मान्छेले बोकेर आएको थियो?
नै त्यही मान्छे लिएरै गयो नि। अब त्यहाँनिर बाथरुममा चाहिँ त्यो थोपा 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 ब्लड चुहिएर छ अरे क्या। त्यो उता टिकाथलीमा बस्नुहुन्थ्यो क्या पहिला। अनि फेरि हजुर, मेरो हजुरआमा।
तपाईँको चाहिँ हजुरआमा?
अनि त्यसपछि फेरि पछि लोकन्थली अब माइली फुपू दिदीहरू त्यहीँ बस्ने, अनि त्यहाँनिर बस्न थाल्नुभयो। अनि यता भिनाजुले मलाई भन्नु पनि भयो, कान्छी अब मलाई अप्ठ्यारो पऱ्यो, अब मलाई त घर बनाउने भन्ने नि थाहा थिएन, जग्गा लिया भन्ने मात्रै थाहा थियो क्या पहिला। अनि त्यसपछि अनि पूजामा म त्यो पूजा लगाउनु भयो अस्ति भर्खरै सबैजना आफन्त आउनुभएको हो क्या।
कुन कोठामा?
अब उयो कोठामा तालचा लगाएको यही कोठामा, यही
अलि अगाडि हिँड्नुहोस् न।
लाइट बाल्नु न, लाइट।
तालचा लगाएकै कोठामा यसरी अब मारेछन्। अनि त्यसपछि अब चक्कु लिएर आएर बाथरुममा धोएको रहेछ अरे। अब
चक्कु तपाईँ घरकै थियो कि त्यो मान्छेले बोकेर आएको थियो?
नै त्यही मान्छे लिएरै गयो नि। अब त्यहाँनिर बाथरुममा चाहिँ त्यो थोपा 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 ब्लड चुहिएर छ अरे क्या। अनि त्यसरी अब थाहा भयो नि त अनुसन्धान गर्दाखेरि। अब त्यही यहाँनिर आमाको रुमै त्यही हो। अब यहाँ आएर यसरी हत्या भयो। अब के भन्नु, अब यो अचम्मको कुरा हो क्या।
यो चाबी कसले लगाएको होइन?
यो उतैबाट डिएसपी हो कि को आउनु भएको थियो, असै हो कि को, अनि उहाँले लगाइदिनु भनेर यहीँ भिनाजुले लगाउनु भएको, चाबी भिनाजुसँगै छ होला, भिनाजुहरू प्रहरी।
भिनाजु कहाँ हुनुहुन्छ?
जग्गा किन्नुपर्ने यति पैसा, अब तेरो पैसाले रोक्यो भन्नुभयो होला क्या वास्तवमा। अनि अरू पैसा चाहिँ रेडी भइसक्यो त भनेर भन्दाखेरि आमाले अब रेडी भएर दराजमा छ मेरो पैसा भनेर सायद भन्नुभएर, अनि फेरि उनीहरू गए। अनि त्यसपछि त्यो पैसा लुट्नका लागि आमाको ज्यान गयो जस्तो हामीलाई लाग्छ क्या।
त्यो व्यक्तिहरू चाहिँ पहिला पनि यो घरमा आइराख्ने हो?
आइरहन्थ्यो अरे यहाँ घरमा चाहिँ।
चिनेको व्यक्ति हुनुहुन्थ्यो?
अब दिजूहरूसँग फ्याक्ट्रीमा सँगै काम गर्ने, अब राम्रै रिलेसन रहेछ भनौँ न। अब दुःख पर्ने बेलामा होइन, अब यहाँ पुऱ्याइदेऊ भन्दाखेरि पुऱ्याइदिने, बाइक रहेछ उसको होइन, भनेपछि राम्रै रिलेसन भएको रहेछ पहिला। अब मेरो विचारमा चाहिँ अब उसले चाहिँ यो मान्छेहरूसँग राम्रो रिलेसन गरेर अनि उनीहरूलाई अब गर्छु भन्ने नै उनीहरूको प्लानै रहेछ जस्तो लाग्यो कि।
पहिला पनि यो घरमा आइराख्नुहुन्थ्यो यसको मतलब?
आइरहनुहुन्थ्यो, यहाँ आइरहनुहुन्थ्यो अरे। अनि रुम यो त एकचोटि आउनुभयो अरे होइन त दिजु, एकचोटि आउनुभयो अरे, अब रुममा नै आउनुभएको छ भन्ने हामीले चाहिँ सुनेको छौँ है। पहिला चाहिँ अब आमाहरू मेरै घर नजिकै टिकाथलीमा बस्नुहुन्थ्यो। अनि त्यसपछि अब माइली फुपू दिदी अनि लोकन्थलीमा बस्नु भयो भने बस्नुहुन्थ्यो। अनि त्यसपछि त्यहीँ आएर बस्नुभयो। अनि यहाँनिर घर बनाएर यहाँ सरेपछि चाहिँ एकचोटि आएको भन्ने हामीले जानकारी पाइछ।
आमालाई त्योभन्दा अगाडि जस्तो तपाईँको त हजुरआमा हुनुहुन्छ होइन, त्योभन्दा अगाडि चाहिँ तपाईँहरूसँग केही मलाई अलिकति आपत छ अथवा चाहिँ मलाई कोही मान्छेले फलो गरिरहेछ भन्ने खालको केही हिन्ट्स दिनुभएको थियो?
हजुर, नै केही पनि।
तपाईँको लास्टपल्ट कहिले कुरा भएको थियो आमासँग?
मेरो त आमासँग कहिले भने धेरै भयो, आमा टिकाथली हुँदैखेरि कुरा भएको थियो मेरो। त्यसपछि मेरो आमासँग चाहिँ कुरा हुँदैन थियो, भिनाजुसँग चाहिँ प्राय कुरा भइरहन्थ्यो। अब भिनाजुको माध्यमबाट आमाको खबर थाहा पाइहालिन्थ्यो, सन्चो बिसन्चो हो। अब म नि एउटा विवाहित मान्छे, अब हिँडिरहन पाइँदैन थियो। एक ठाउँमा पढाइ थियो, मेरो इक्जाम थियो, बोर्ड इक्जाम।
अब त्यसको कारणले नि मैले आमासँग चाहिँ मेरो वहीँ टिकाथलीमै बस्दाखेरि कन्ट्याक्ट भएको थियो, त्यसपछि आमासँग चाहिँ भएन मेरो।
जस्तो अब त्यही दिनमा यहाँको उहाँको छोरी ज्वाइँहरू पनि नहुनु होइन, अनि त्यो पछाडि चाहिँ अब उहाँलाई पनि अलिकति अट्याक हुनु, यो त अलिकति फेरि रहस्यमय भयो नि घटना होइन र?
हजुर। त्यो चाहिँ अब भयो। अब दिज्यूहरू चाहिँ फेरि अब एउटा दिज्यू चाहिँ उहाँ इन्डियामा हुनुहुन्छ, ठुलो दिज्यू चाहिँ। अनि त्यसपछि अब दिज्यूहरू सबै तिनैजना शनिबार आइतबार के अरे शुक्रबार हो कि होइन, शुक्रबारै हो नि त यहाँ आउनुभएको अरे, सबैजना यहीँ बस्नु भएछ। अनि त्यसपछि अब फेरि माइली के अरे दिज्यू बिरामी हुनुहुन्थ्यो अरे, अनि लुगा धुन हिँड न त भनेर लिएर जानुभएछ। अनि भिनाजु त यहाँ बस्ने सनम भिनाजु चाहिँ कहिलेकाहीँ मात्रै आउनुहुन्थ्यो क्या, उहाँको अब एयरपोर्टनिर होटेल छ, म पनि गएको छु त्यहाँनिर। अनि कहिलेकाहीँ आउनुहुन्छ, उनीहरूलाई चाहिँ सबै कुरा थाहा पाएर क्या। अनि अब माइली दिज्यूलाई कल गरेर सोधेर दिपा कता छ, अब आमा कता हुनुहुन्छ, घरमा को छ के छ भनेर उनीहरूले चाहिँ प्लानिङ साथै गरे जस्तो मलाई चाहिँ लाग्छ।
त्यो मान्छेहरूलाई तपाईँले चिन्नुहुन्थ्यो पहिला?
मैले त नै, मैले त देखेको पनि छैन, मैले चिन्दिनँ।
किन चाहिँ आमाको हत्या चाहिँ किन गर्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भने अब उनीहरू सुरुमा आउँदा चाहिँ मेरो विचारमा चाहिँ सुरुमा आउँदा चाहिँ आमाको हत्या गर्छु भनेर आएको जस्तो मलाई लागेन होइन। यहाँको कुराहरू बुझ्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ अब उनीहरू यदि पहिल्यै त्यो हात हतियारको साथ आएको भए, त्यो बाबुलाई स्कुल लैजानुभन्दा अगाडि नै उनीहरू त्यो साथमा आएको भए उनीहरूले पैसा लिएपछि त होइन त्यतिखेरै आमालाई मारेर उ गर्थे नि त, हो कि होइन भन्नु न। उनीहरूले फेरि गएर हात हतियार लिएर आएर अब त्यो 22 लाख उनीहरूले लए होइन, लगेपछि चाहिँ अब यो कुरा चाहिँ थाहा हुन्छ हामी पक्राउ पर्छौँ भनेर आमालाई मारे जस्तो मलाई चाहिँ लाग्छ।
उहाँले 22 लाख मात्रै लानुभयो कि अरू पनि केही गहनाहरू लिएर जानुभएको छ?
22 लाख मात्रै लगेको
अहिले पक्राउ परेको मध्ये चाहिँ त्यही 3जना मध्येको एकजना हो?
हजुर, एकजना हो।
अरू दुईजनालाई चाहिँ किन नसमाते?
अरू दुईजनालाई नि कोसिस गरिरहनु भएछ। हिजो बेलुका चाहिँ अब दुईजना हामीले समातेको छौँ भनेर पहिला यहाँ आउनुभयो, असही आउनुभयो। अनि पछि ऊ एसएसपीहरू पनि आउनुभएको थियो। अनि त्यसपछि समातेको छौँ, त्यहाँ चाहिँ दिपा र अनुको नाम लिएको छ भनेर दुईवटा दिज्यूहरूलाई लिएर जानुभयो। अनि
दिपा र अनु भने चाहिँ यहीँ नजिकैको हो?
होइन, यहीँको
होइन, यही कान्छी छोरी,
ए ए ओके, ए अँ अँ।
दिज्यूहरू, यहीँ बस्ने कान्छी दिपा अनि त्यही बाबुको मम्मी, अनि दुईवटा साइली ऊ र कान्छीलाई लिएर जानुभयो।
त्यही बाबुको मम्मी हो क्या, कान्छी दिपा।
अनि त्यसपछि अनि भिनाजु बाबा अङ्कलहरू सबैजना जानुभयो क्या त्यतिखेर जाँदाखेरि। अनि पछि अब हामी त सुत्ने कुरा त हामीलाई त कति पीडा परिरहेछ, हाम्रो त आँखा त झिमिक्क नि भएको छैन नि। अनि त्यसपछि हामी गफ गरेर अब त्यही त हो नि, शोकको कुरा गर्दै बसिरह्यौँ। अनि त्यसपछि आउनुभयो उहाँहरू, फर्केर आउनुभयो। त्यसपछि हामीले सोध्यौँ, अनि सोद्धाखेरि खोइ त आउनु भएन भन्दाखेरि दुईजनालाई मात्र भित्र जान दिनुभयो भन्ने कुरा भयो। अनि त्यसपछि म अब आउनुभयो, अनि म यहीँनिर त्यहीँ यसो ढल्केको थिएँ। 1 बजीबाट 2 बजीसम्म मलाई आमा आउनुभयो क्या मेरो सपनामा, आएर रुनुभयो एकदम। अनि त्यसपछि म झसङ्ग भएर बिउजेँ एक्कासी। अनि मैले
के भन्दै रुनुभयो सपनामा चाहिँ?
आमा मेरो मलाई चाहिँ त्यो अब हुन्छ नि मेरो आत्माले चाहिँ शान्ति पाउने काम गरा हो भन्नुभयो। अनि त्यसपछि अब मेरो बाबाको चाहिँ नाम लिँदै एकदम धेरै रुनुभयो, मेरो छोरा रहेछ रहेछ भन्ने टाइपले रुनुभयो एक्कासी। अनि त्यसपछि मेरो आत्माले शान्ति पाउने काम गरा हो भनेर त्यस्तै रुनुभयो क्या आमा। अनि मलाई अनि दिदीहरू उता जानुभएको थियो, अनि म डरले अब त्यही त हो नि, हामी भने बच्चै मान्छे, अनि यस्तो आँखा झिमिक्क भएको थियो त्योदेखि। अनि म जुरुक्क उठेर दिजूको खुट्टा समातेँ, अनि दिजूलाई कल गर्नु त दिजू भने स्विच अफ रहेछ फोन। अब सोधपुछकै लागि लैजानु भएको होइन उताबाट चाहिँ। अनि त्यसपछि अनि बिहान फोन गरेर सनम भिनाजु, यहाँको भिनाजु र अनि माइली सिस्टरलाई आउनु भनेर अनि लैजानु भयो। अनि सबैजना जानुभएको छ, त्यति हो हामीलाई थाहा भएको।
अनि त्यही पनि अब हिजो त्यही 9 बजेतिर लग्नु भएको सोधपुछ गर्न भनेर होइन, 2 घन्टामा भ्यानले यहीँ ल्याइदिन्छु, 2-3 घन्टा लाग्छ भने यतिखेरसम्म चाहिँ कस्तो नसिद्धेको त्यो सोधपुछ।
पठाइदिन्छु भन्नुभएको थियो।
उसको आमा बितिराख्नु भएको छ होइन, सानो बाबु यहाँ त्यसै छोडेर गइरहेछ, उसलाई कस्तो मना परिरह्यो होला। अब फेरि दिदी बहिनी पनि सँगै सँगै राखेको छैन अरे, बहिनीलाई टेकु लगेको छ अरे, अनुलाई भक्तपुर राखेको छ अरे।
एउटालाई टेकु एउटालाई चाहिँ भक्तपुर राख्नु भएको छ अरे। त्यो चाहिँ हामीले अलिक बुझ्न नसकेको कुरा चाहिँ त्यो हो क्या।
अनि त्यो चाहिँ हामीले बुझेनौँ क्या, त्यो प्रशासनले के गरे हो,
अब 2 घन्टामा भनेर होइन, अब दिज्यूहरूलाई अब एक त हाम्रै आमाको ज्यान गएछ नि त। अब दिज्यूलाई अब हिजो म त्यहाँबाट प्रहरी उसबाट म दिज्यूसँगै गाडीमा आएको, दिज्यूलाई चाहिँ ज्वरै आइरहेको थियो क्या। अब बेहोस अवस्थामा अलिअलि बोल्ने त्यस्तो हुनुभएको थियो होइन। अब बाबु त्यस्तो छ होइन, कमसेकम अब त्यो मान्छेहरूलाई देखाएर उहाँहरूले चाहिँ दिज्यूहरूलाई घर पठाइदिनु पर्ने होइन। अब 2-3 घन्टामा होला उहाँहरूको नि सोधपुछ यताउति होला होइन। अब हामीलाई चाहिँ लागेको कुरा चाहिँ अब किन पठाउनु भएन भन्ने लाग्यो क्या हामीलाई चाहिँ।
यत्रो टाइमसम्म चाहिँ किन नपठाएको।
अब उहाँहरूको त आफ्नो अनुसन्धान भइहाल्छ होइन।
भनेपछि दुईटा छोरीलाई पनि लगाएको छ अहिले, होइन?
लैजानु भएको छ, अहिले त सबैजना जानुभएको छ।
अनि ऊ नआएको भनेर अर्को तिनवटा अर्को माइली दिदी पनि जानुभएछ पनि क्या, यतिखेरसम्म किन
माइली दिदी, यहाँको भिनाजु अनि
बुझ्नको लागि
पठाएन बहिनीलाई भनेर।
बाबा अङ्कलहरू अनि जानुभएको छ।
जानुभएछ। के छ आमाको त्यो मान्छे त्यो व्यक्तिहरूसँग आर्थिक लेनदेन भएको केही थाहा थियो तपाईँहरूलाई?
अब हामीलाई त खासै थाहा भएन। अब हिजै घटना घटेपछि चाहिँ आमाले त्यो मान्छे चाहिँ अब त्यो अब जोसँग अलि लिङ्क छ नि अहिले, उसको दाइलाई चाहिँ विदेश जाने बेलामा अब राम्रो रिलेसन भएपछि मानवताको नाताले पनि सहयोग गरिन्छ हो कि न। अब हामी त नेपाली भयौँ त्यहाँमाथि। अनि त्यसपछि अब मलाई 1 लाख हालिदिनु न भनेर भन्नुभएछ। अनि त्यसपछि आमाले अब व्यापारको काम गर्ने आमालाई, अनि आमाले 1 लाख हालिदिनु भएछ। अनि त्यसपछि अब हाम्रै आफन्तको माध्यमबाट उहाँ चाहिँ विदेश जानुभएछ है। कुरा बुझ्दाखेरि मैले नि रियालिटी मलाई पनि थाहा छैन, अब दिदीहरूले कुरा गर्दा मैले त्यही सुनेँ। अनि जानुभएछ। अनि त्यसपछि जे काम तोकेर गएको त्यही काम लगाएको अरे उहाँ पनि। अनि उसले चाहिँ यहाँनिर दिजूहरूलाई कल गरेर मलाई चाहिँ अब नेपाल उतार, म जसरी दुःख जे गरेर भए पनि तिमीहरूको पैसा तिर्छु, त्यस्तो त्यस्तो टाइपले कुरा गर्यो अरे। अनि त्यसपछि 22 दिनमा ऊ आएछ।
जस्तो आमाको छोराछोरी चाहिँ कतिजना हुनुहुन्थ्यो?
आमाको चाहिँ
पाँचवटी छोरी एउटा छोरा।
एउटा छोरा बहिनी,
हजुर चाहिँ बहिनी? ए ए ए अनि 5जना मध्ये तपाईँ चाहिँ कुनको नातिनी?
म छोराको छुइनँ।
छोरा।